आजको अवस्था उल्टै छ। ओलीज्यूले पत्रकारहरूमाथि दमन गरेका छन्, तपाईँहरूको हक हित र अधिकारको माथि नियन्त्रण गर्न खोजेको छ। अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ।
हतियारले आत्मरक्षा पनि गर्न सक्छ, अरूको पनि रक्षा गर्न सक्छ। तर दुर्जनको हातमा हतियार पर्यो भने त्यो हतियार विध्वंसको कारण बन्न सक्छ, हतियार आतङ्क अराजकताको कारण बन्न सक्छ। त्यो संविधानै सबै खराब होइन, संविधानमा धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, त्यसमा मैले विमति जना होइन। यो संविधान अत्यन्त ठुलो आरोह अवरोहपछि झन्डै 72 वर्षको सङ्घर्षपछि देशका लोकतान्त्रिक मान्यता र आधारभूत सिद्धान्तलाई एकपछि अर्को गरेर प्रहार गर्दै यसलाई समाप्त गर्ने दिशामा यो सरकार उन्मुख छ। एनसेलको कर छलीको काण्डको कुरा गर्नुहोस्, चाहे चाहिँ नि 4G वाला चाहिँ नि नेपाल टेलिकममा भएको घोटालाका कुरा गर्नुहोस्, चाहे बुढी गण्डकीदेखि विभिन्न सरकारी सार्वजनिक जग्गाहरू अपचलनका जति कुरा छन् तिनमा सम्पूर्ण रूपबाट यिनीहरू आफै संलग्न छन्।
यस कार्यक्रमका सभापतिज्यू अर्जुन सिंह केसीज्यू, नेपाली कङ्ग्रेसका नेता दीपक खड्काज्यू र पत्रकार साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज म एउटा मलाई सम्झना आयो, 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले एउटा पत्रकारलाई बोलाएर के भन्नुभयो भने, म मासिक 300 रुपियाँ तिमीलाई दिन्छु, मेरो सरकारले गरेका गलत कार्यहरूको बारेमा तिमी लेख। बीपी कोइरालाले 15 साल 300 रुपियाँ मासिक दिएर पत्रकारलाई बोलाएर भने, यो सरकारले जे जे गल्ती काम गरेको छ त्यसको बारेमा तिमी लेख। कारण के छ भने त्यो बेला दुई तिहाईको सरकार थियो, प्रतिपक्ष कमजोर थियो, कसैको हिम्मत पनि थिएन त्यहाँ बोल्ने। तसर्थ त्यो पत्रकारलाई बोलाएर उहाँले भन्नुभयो तिमी लेख भनेर। आजको अवस्था उल्टै छ। ओलीज्यूले पत्रकारहरूमाथि दमन गरेका छन्, तपाईँहरूको हक हित र अधिकारको माथि नियन्त्रण गर्न खोजेको छ। यो पनि दुई तिहाईकै सरकार छ। कस्तो उल्टो दुइटैको चरित्र हेर्नुहोस्, बीपी कोइरालाको चरित्र र ओलीज्यूको चरित्र दुइटै उल्टो छ। तसर्थ हामीले आज यो मिटिङमा म के भन्न चाहन्छु भने, पत्रकारहरूको दायित्व हुन्छ, उनीहरूले आफ्नो अधिकारहरूलाई खोसिनबाट बच्नुपर्छ र जनताको जुन अधिकार छ त्यो सुरक्षित नै रहनुपर्छ। 70 वर्षपछि संविधान आयो 2072 सालमा। त्यो संविधानको रक्षा गर्ने नेपाली कङ्ग्रेस लगायतका अरू पार्टीहरू पनि छन्, यसको रक्षा हामीले गर्नुपर्छ। केही त्रुटिहरू छन्, यो पर्फेक्ट संविधान होइन, त्यो त्रुटिहरूलाई सच्याउँदै हामी अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ। अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ निष्पक्ष छानबिन भएर र अर्को कुरो, यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3जना पत्रकारहरू निस्किया छन्, त्यसको लागि नेपाली कङ्ग्रेसले पनि पहल गर्छ, तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। यो मिडियालाई नियन्त्रण गर्ने नीति जुन देखिएको छ यो अत्यन्त गम्भीर इस्यु हो। पत्रकारिता जगत स्वतन्त्र हुनुपर्छ। कुनै पनि राष्ट्रमा कोही विदेशी पाहुना आउँदाखेरि उनले त्यही सोध्छन् कि पत्रकारिताको अवस्था के छ तिम्रो राष्ट्रमा, स्वतन्त्र पत्रकारिता छ कि छैन। जस्तो स्वतन्त्र न्यायालय हो त्यस्तै स्वतन्त्र पत्रकारिता पनि हो। र पत्रकारिता जगतलाई यसरी हस्तक्षेप गरेर नियन्त्रण गर्न खोजेको खण्डमा यो हामीले यसको विरोध गर्नुपर्छ। किनभने राष्ट्रको एउटा मापदण्ड भनेको पत्रकारहरूको स्वतन्त्रता पनि हो। पत्रकारहरू स्वतन्त्र नभइसकेपछि त्यो त अनि त बोलपत्र बोलाए भइहाल्यो नि, सरकारले आफ्नो देखाउन चाहन्छ भनेर। तर स्वतन्त्र जबसम्म के भन्छन् जनता स्वतन्त्र हुँदैन, त्यो स्वतन्त्रता, जनताको स्वतन्त्रता गाँसिएको छ पत्रकारिताको स्वतन्त्रतासित पनि। नेपाली कङ्ग्रेसको चार तारामा एउटा तारा वाक्य स्वतन्त्रता तारा हो। यो वाक्य स्वतन्त्रता खोस्टिन पाइँदैन, त्यो आधारभूत आवश्यकता हो। तसर्थ र अन्तमा यो हाम्रो दसैँ, तिहार र छठको शुभकामना तपाईँलाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर कृष्णमाई कोइरालाज्यू, मञ्चमा रहनुभएका विशिष्ट साथीहरू, आदरणीय वरिष्ठ पत्रकार साथीहरू, आज यो अत्यन्त समय सापेक्ष कार्यक्रम चाहिँ नकुलजीले अथवा काठमाडौँ जिल्ला प्रेस युनियनले राखेको छ। संविधान निर्माण गरेको हामी एक साइकल अथवा एक चक्र करिब करिब पुरा गर्दैछौँ, 4 वर्ष पुगेको छ। यो 4 वर्षको बिचमा यो संविधानका सम्बन्धमा विश्लेषण, समीक्षा र यसमा रहेका अन्तरङ्ग कमजोरीहरूलाई उजागर गर्नुपर्ने हाम्रो दायित्वै थियो। त्यो दायित्वको काम चाहिँ नि प्रेस युनियन काठमाडौँले पुरा गरेको छ र ताराजीले त्यसलाई अत्यन्त विहङ्गम विश्लेषण र समीक्षा गरेर प्रस्तुत गर्नुभएको छ। म त्यतातिर अत्यन्त गहिरेर जाने न मसँग, हामीसँग समय छ, हामी दुईटै 11 बजे एउटा मिटिङमा। तर कुरा चाहिँ के हो भने यी सम्पूर्ण चिजको बावजुद हामीहरूको त्यो बेलाको वस्तुगत बाध्यता चाहिँ नि जुन थियो त्यो अलिकति त मभन्दा अगाडि साथीहरूले भनिसक्नु भएको छ। र यसमा चाहिँ म फेरि के भन्छु भने politics is a art of possible, राजनीति भने सम्भाव्यताको खेल हो। जति सम्भव हुनसक्छ त्यसलाई पूँजीकृत गर्दै त्योभन्दा अगाडि फड्को मार्ने राजनीतिक प्रक्रियामा हामीहरू संविधान निर्माणको जो दायित्व बोकेर बसेका छौँ, त्यो संविधान निर्माणका प्रक्रियामा त्यहाँ जे जति उल्लेख गरिएका छ त्यो हाम्रो मात्रै धारणा होइन। हामीले त्यसलाई साझा बनाउनु खोज्दाखेरि लामो हिंसात्मक द्वन्द्वबाट लोकतान्त्रिकरणको प्रक्रियामा माओवादीलाई ल्याउनु खोज्दाखेरि यी विभिन्न ढङ्गले हामीले धेरै ठाउँमा धेरै सम्झौता गरेका छौँ। तर त्यसको बावजुद पनि म ताराजीलाई चाहिँ म आफै पनि त्यो बेलाको राजनीतिक संवाद सहमति समितिमा थिएँ। हामीले अन्तिम बेलासम्म अत्यन्त ठुलो सङ्घर्ष प्रेस स्वतन्त्रताको निम्ति गरेका छौँ र त्यही प्रेस स्वतन्त्रताको निम्ति गरिएको सङ्घर्षको फलस्वरूप नै प्रस्तावनामा जसरी लोकतन्त्रका आधारभूत सिद्धान्तको रूपमा स्वीकृत गरिने विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन पद्धति, आवधिक निर्वाचन, नागरिक अधिकार र स्वतन्त्र न्यायपालिकालाई चाहिँ प्रस्तावनामा व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले पूर्ण प्रेस स्वतन्त्रतालाई प्रस्तावनामै व्यवस्था। र एउटा कुरा चाहिँ के छ भने धेरै बुद्धान र विद्वान बुद्धिजीवी पत्रकार साथीहरू हुनुहुन्छ। संविधानको प्रस्तावना भने संविधानका धाराहरूमा उल्लेख भन्दा पनि महत्त्वपूर्ण हो। Preamble of the constitution is the peeping center of the constitution. त्यसले नै सम्पूर्ण त्यो देशको राज्य पद्धति कतातिर उन्मुख छ भन्ने कुरा यो उसले नै दिन्छ, प्रियाम्बलले नै। त प्रियाम्बलमै हामीले पूर्ण प्रेस स्वतन्त्रताको अरू जसरी आवधिक निर्वाचनदेखि लोकतन्त्रका मौलिक अवधारणाहरूलाई समावेश गरेका छौँ, त्यसै गरी त्यसलाई पनि समावेश। अब संविधान भनेको कुरा समय सापेक्ष त्यसलाई चाहिँ निरन्तर सुधार गर्दै जाने प्रक्रिया एउटा छ।
त्यो प्रक्रियामा त हामी अगाडि बढ्दै जाने नै हो। तर त्यसको बावजुद पनि एउटा कुरा चाहिँ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हतियार आफै खराब होइन, हतियारले आफ्नो रक्षा पनि गर्न सक्छ, अरूको पनि रक्षा गर्न सक्छ। तर दुर्जनको हातमा हतियार पर्यो भने त्यो हतियार विध्वंसको कारण बन्न सक्छ, हतियार आतङ्क अराजकताको कारण बन्न सक्छ। अहिले भएको मुख्य कुरा चाहिँ त्यही, किनभनेदेखि यो लोकतान्त्रिक संविधानका आधारभूत मौलिकता र सिद्धान्तलाई सञ्चालन गर्ने को छ भनेदेखि जो पटक्कै लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छ, जसको जरो गिलो र उद्गम स्थल चाहिँ नि एक दलीय सर्वहारा अधिनायकवादी कम्युनिस्ट पद्धतिमा विश्वास गर्नेहरूको जमघट छ। उनीहरू सम्पूर्ण रूपबाट यो देशको संवैधानिक ढाँचालाई चाहिँ नि तोड मरोड गर्दै एक दलीय कम्युनिस्ट पद्धतितिर उन्मुख हुने प्रक्रिया चाहिँ नि जबरजस्त रूपबाट एकपछि अर्को गरेर सुरु भएको छ। त्यो एकपछि अर्कोको सुरुवात प्रधानमन्त्रीजी जुन दिन शपथ ग्रहण गर्नुभयो, एउटा कुरा त भन्ने हो भने सबभन्दा पहिलो कुरा त समय अत्यन्त अभाव छ, संविधानबाट लोकतन्त्रमा खास गरेर संसदीय व्यवस्थामा राज्यको अथवा कार्यपालिकाको निर्माता पनि संसद हो, निर्देशक पनि संसद हो, विध्वंसक पनि संसद हो। उसले तिनटै कुरा गर्न सक्छ, सरकार परिवर्तनसम्म गर्न सक्छ। तर यो देशमा संसदीय लोकतन्त्र भन्दा भन्दै संसदले पूर्णता नपाइकन, संसदकै बैठक नबसिकन प्रधानमन्त्री हुनुभएको छ। हामीले यसलाई कतिको केलायौँ, कतिको केलाएनौँ, काङ्ग्रेसले पनि यसलाई कतिको केलायौँ, त्यो एउटा भिन्दै पक्ष। त्यति मात्रै होइन, अघि नै यहाँ साथीहरूले उठाउनु त्यो संविधानमा बडो प्रश्न रूपबाट छ। हामीले त भन्यौँ पनि कि मधेसी फोरमलाई देऊ अथवा कुनैलाई देऊ, तर एउटै पार्टीको दुईटा सभामुख र उपसभामुख, अध्यक्ष र उपाध्यक्ष नहुने संसद सचिवालयलाई पारदर्शी र निष्पक्ष बनाउने दृष्टिकोणले संविधानमा जुन उल्लेख गरिएको छ त्यसलाई चाहिँ बलजफ्ती रूपबाट अपहरण। त्यति मात्रै होइन, एकपछि अर्को गरेर प्रधानमन्त्रीले मन्त्री परिषद गठन हुनुभन्दा अगाडि राज्यका सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरू आफूभित्र केन्द्रित गर्ने र शक्ति पृथकीकरण अथवा शक्तिलाई विनियोजन गरेर गाउँ स्तरसम्म पुर्याउने सङ्घीयताको साधन र शक्ति स्रोतलाई चाहिँ नि गाउँ स्तरसम्म पुर्याउने जुन संविधानको मर्म हो, त्यसको ठिक विपरीत शक्तिलाई सम्पूर्ण रूपबाट केन्द्रीकरण गर्ने प्रक्रियामा सरकार लागेको छ। त्यसकारण यो संविधान सरकार जो चलाइरहेछ त्यसको अघिल्तिर चाहिँ के भएको छ भने यो बाँदरको हातमा नरिवल हो। यो संविधानै सबै खराब होइन, संविधानमा धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, त्यसमा मैले विमति जना होइन। यो संविधान अत्यन्त ठुलो आरोह अवरोहपछि झन्डै 72 वर्षको सङ्घर्षपछि, 65 वर्षको सङ्घर्षपछि 2007 सालमा नेपाली कङ्ग्रेसले संविधान सभाको जुन परिकल्पना गरेको थियो, 65 वर्षको अनेक आरोह अवरोहपछि हामीले 2072 मा पायौँ र अहिलेसम्म सम्पूर्ण संविधानहरू हामीले बक्सिसको रूपमा पायौँ। यो पहिलोचोटि नेपाली जनताले, जनताको प्रतिनिधिले जनताको लागि बनाएको संविधानको रूपमा यो आएको छ। यसलाई सुरक्षण गर्नुपर्ने र यसमा देखिएका कमी र त्रुटिहरूलाई सुधार गर्नुपर्ने दायित्व सबभन्दा बढ्ता काङ्ग्रेसकै। र आज जुन विषय नागरिक अधिकारको कार्यान्वयन र संविधान भनेर यसलाई चाहिँ विश्लेषण र समीक्षा गर्ने काम गर्न थालेका छौँ, त्यो प्रारम्भ प्रेस युनियनले गर्यो, यो अत्यन्त राम्रो काम। यसलाई हामीले गम्भीर रूपबाट विश्लेषण गर्नुपर्ने आवश्यकता। मैले यो सरकारको सम्बन्धमा कहाँबाट सुरु गरेर कति भन्ने भन्ने थाहा छैन। एकपछि अर्को काण्डै काण्डले यो सरकार विभूषित भएको छ। देशका लोकतान्त्रिक मान्यता र आधारभूत सिद्धान्तलाई एकपछि अर्को गरेर प्रहार गर्दै यसलाई समाप्त गर्ने दिशामा यो सरकार उन्मुख छ। भ्रष्टाचारको कहाली लाग्दो दलदलमा यो सरकार फसेको छ अनि भ्रष्टाचारमा शून्य सहनशीलताका कुरा निरन्तर रूपबाट आयो। चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे वाइट बडी काण्डको कुरा गर्नुहोस्, चाहे एनसेलको करछलीको काण्डको कुरा गर्नुहोस्, चाहे चाहिँ नि 4G वाला चाहिँ नि नेपाल टेलिकममा भएको घोटालाका कुरा गर्नुहोस्, चाहे बुढी गण्डकीदेखि विभिन्न सरकारी सार्वजनिक जग्गाहरू अपचलनका जति कुरा छन् तिनमा सम्पूर्ण रूपबाट यिनीहरू आफै संलग्न छन्। तर बीच बीचमा चाहिँ के छ भने काङ्ग्रेसको नाम तेर्स्याइदिएर काङ्ग्रेसको नेताहरूलाई तेर्स्याएर चाहिँ नि त्यसबाट उम्किने र जनतालाई भ्रम पार्ने कोसिस गर्ने। आज यो अत्यन्त महत्त्वपूर्ण, गुणात्मक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भेलाको रूपमा हामी यहाँ उपस्थित छौँ। म चुनौती दिन चाहन्छु सरकारलाई, जो जसको नाम भए पनि यदि विरोधीहरूको संलग्न छन् भने त्यो सत्ता पक्षको निम्ति अझ सबभन्दा ठुलो फाइदा हुन्छ। कारवाही गरेर जनताको अघिल्तिर नङ्ग्याउ तागत छ र तिमी भ्रष्टाचार विहीन समाज चाहन्छौ, तर होइन, किनभने उनीहरू आफै मुसिएका छन्। वाइट बुढी काण्डमा हाम्रो सभापतिको नाम धेरै ठाउँमा, तर सभापतिले संसदमा पनि बोल्नुभयो, हाम्रो केन्द्रीय कार्य समितिमा पनि त्यो पारित भएको छ, हाम्रो महासमितिमा पनि त्यो पारित भएको छ र भर्खरै केन्द्रीय कार्य समितिमा नि होइन त्यसको सम्बन्धको कारवाही होस्, हाम्रो काहीँ कसै कसै कुनै साथीको संलग्न छैन, तर त्यो गर्दैन। भ्रष्टाचारको एकपछि अर्को कहाली लाग्दो गर्तमा चाहिँ सरकार फसेको छ भनेदेखि लोकतन्त्रका आधारभूत मान्यताहरू, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे नागरिक अधिकारका क्षेत्रमा होस्, एकपछि अर्को यति धेरै हमलाहरू भएका छन्। प्राज्ञिक स्वतन्त्रता लोकतन्त्रको सबभन्दा आधारभूत सिद्धान्त हो। त्यो प्राज्ञिक स्वतन्त्रतामाथि सोझै हस्तक्षेप गरेर संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई एयरपोर्टबाट सिधै पक्रेर लिएर गएर प्रधानमन्त्री निवासलाई बन्दी गृहको रूपमा परिणत गरियो र अनि पछि छाड्यो। एकपछि अर्को गरेर आधारभूत अहिले तपाईँहरू चाहिँ नि तपाईँहरूलाई सबैलाई थाहा छ, तपाईँहरू सङ्घर्ष र आन्दोलनमा हुनुहुन्छ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाली कङ्ग्रेस जहिले पनि पत्रकारहरूका स्वतन्त्रताको आन्दोलनमा संलग्न रहन्छ, रहेको थियो र फेरि पनि तपाईँहरूको साथमा रहन्छ। किनभने हामीलाई राम्रोसँग थाहा छ, जुन दिन पत्रकारिता क्षेत्रमा कलममाथि प्रतिबन्ध हुन्छ त्यो दिन त्यसपछि हाम्रा मुखहरूमाथि प्रतिबन्ध हुन्छ, अनि त्यसपछि निरङ्कुश र एकदलीय शासनको नियन्त्रणमा देश जान्छ। हामी निरन्तर रूपबाट, मलाई थाहा छ, म काठमाडौँ उपत्यका सङ्घर्ष समितिको 62-63 को आन्दोलनको संयोजक, यहीँ मध्ये कति पत्रकार हुनुहोला, एकजना ताराजी म यहाँ अघिल्तिर देखिरहेको छु। हामीहरू चाहिँ नि बानेश्वरा जुलुस गरिरहेको छौँ, उहाँहरू निषेधित क्षेत्र तोडेर रत्न पार्कमा गरेर राख्नु भएको छ। अनि उहाँले बिहान एक दिन सबेरै उठेर ए काठमाडौँ उपत्यकाको संयोजक दाई, तपाईँहरू त्यही बानेश्वरा अल्मली नै काठमाडौँ के अरे रत्न पार्क आउन नसक्ने भन्ने मान्छे उहाँ अघिल्तिर हुनुहुन्छ, अरू पनि हुनुहोला। त भन्दाखेरि यो लोकतन्त्र प्राप्तिको सङ्घर्षमा तपाईँहरूको अत्यन्त ठुलो योगदान छ र तपाईँहरूको योगदानलाई चाहिँ कसैले पनि बिर्सिन सक्दैन। त्यस कारणले पत्रकारिता क्षेत्रमा माथिको हस्तक्षेपलाई हामीले गम्भीर रूपमा लिएकै छौँ। अहिले चाहे चाहिँ आम सञ्चार विधेयक होस्, चाहे मिडिया काउन्सिल सम्बन्धी विधेयक होस्, म संसदमा त छैन तर जबरजस्त रूपबाट संसदमा यी कुराहरू उठेकै छन् र हाम्रो तपाईँहरूसँग चाहिँ नि सम्पूर्ण रूपबाट प्रतिबद्धता रहन्छ। यी भन्दा पनि मैले अझ महत्त्वपूर्ण दृष्टिकोणले चाहिँ एउटा हेरेँ, नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको भ्रातृत्व सम्बन्ध थापनाको सिलसिलामा म सिपिङको विचारहरूको अध्ययन गरेँ र त्यसमध्ये आधारभूत सिद्धान्त मध्ये 14 बुँदामा 11औं बुँदा के भनेको छ भने चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा सम्पूर्ण रूपबाट सेना रहने उहाँको एउटा मौलिक विचार। त्यही विचारबाट प्रभावित भएर अहिले नेपाली सेनामाथि नै नियन्त्रणका जबरजस्त प्रयासहरू भएको छ। राष्ट्रिय सेना जो हाम्रो अत्यन्त एउटा गौरवशाली लामो इतिहास बोकेर आएको सेना हो, अहिले हामीसँग भएको सुरक्षा परिषदको, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्थापनमा प्रधानमन्त्री संयोजक वा अध्यक्ष, अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री 4 जना सदस्य, मुख्य सचिव सदस्य 5 जना, अनि प्रधान सेनापति त्यसको सदस्य हुन्छ। अब अहिले घुमाएर चाहिँ के छ भनेदेखि मन्त्री परिषदबाटै सेना विशेष परिस्थितिमा राष्ट्रिय सुरक्षा परिषद बस्न नसक्ने अवस्थामा मन्त्री परिषदले नै सेना परिचालनको निर्णय गर्न सक्ने भने के भयो? सम्पूर्ण त्यो सुरक्षा परिषदका सबै चाहिँ जम्मा हुन सक्ने, एउटा प्रधान सेनापति उपस्थित हुन नसक्ने स्थिति कस्तो बन्छ? के उद्देश्यबाट गरिएको हो भने यो दुई तिहाईको दम्बबाट यो देशलाई एकदलीय शासन पद्धतिमा लिएर जाने जो गम्भीर रूपको षड्यन्त्र छ, त्यही षड्यन्त्रको स्वरूप यो राष्ट्रिय सुरक्षा परिषद विधेयकमा परिवर्तन गर्न खोजिएको छ। चाहे गुठी विधेयक भन्नुहोस्, चाहे मानव अधिकार सम्बन्धी विधेयक भन्नुहोस्, मानव अधिकार सम्बन्धी विधेयकमा मानव अधिकार आयोगलाई मुद्दा नचलाउने गरेर जुन नियन्त्रण गर्ने, एटर्नी जनरलको सल्लाह सुझाव लिनुपर्ने, निर्देशन लिनुपर्ने बनाइएको छ, त्यो मानव अधिकारलाई नियन्त्रण गर्ने प्रयत्न हो। र अहिले सङ्क्रमणकालीन न्यायको सम्बन्ध विश्वका चारवटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले यसको विरोधमा बोले नेपालमा। युको 9 देशहरूको स्टेटमेन्ट आयो, त्यो मात्रै होइन, भर्खरै केही दिन अगाडि संयुक्त राष्ट्रसङ्घको बैठकमा पनि सङ्क्रमणकालीन न्यायको विषयमा कुरा चल्यो। तर यो देशमा सम्पूर्ण पीडकहरू शासनमा छन्, पीडितहरू बाहिर छन्, ती टुहुरा भएका छन्। त्यसलाई हामीले जति प्रतिनिधित्व गर्नुपर्ने हो काङ्ग्रेसले गर्न सकेका छैन। यी धेरै कुराहरू छन्। अहिले व्यक्तिगत रूपबाट पत्रकारिताको क्षेत्रमा र व्यक्तिगत स्वतन्त्रतामा एकपछि अर्को गरेर आक्रमणहरूको सुरुवात र विरोधी विचारधारामाथि असहिष्णुता र जुन निरङ्कुशता लाद्ने कोसिस गरेको छ, त्यो एउटा मात्रै घटना होइन। त्यो हाम्रो रोल्पामा एकजना तरुण दलको अध्यक्षको हत्या गरे, सर्लाहीमा एकजना यादव, रामनरेश यादव यादवजीको हत्या गरी, अनि त्यसपछि आएर चाहिँ नि कञ्चनपुरमा हाम्रो एकजना क्षेत्रीय सभापतिमाथि आक्रमण गरियो। त्यसपछि बर्दियामा हालसालै चाहिँ नि के अरे बाँकेमा हाम्रो सभापतिमाथि आक्रमण गरियो र हिजो अस्ति मात्रै हाम्रै पार्टीको नेता मिनेन रिजालमाथि आक्रमणको कोसिस। यी एकपछि अर्को श्रृङ्खलाबद्ध रूपबाट विचारहरूलाई नियन्त्रण गर्ने, त्रसित बनाउने, आतङ्की स्थिति सिर्जना गर्ने जुन खालका कामहरू भएका छन्, त्यसमा ज्ञानेन्द्र शाही म चिन्दिनँ, उहाँ कुन विचार राख्नुहुन्छ त्यो विचारसँग पनि मेरो सरोकार होइन। तर कुनै पनि नेपाल यो देशको अन्तिम व्यक्ति कोही छ भने उसको विचारको स्वतन्त्रतालाई संरक्षण गर्ने काङ्ग्रेसको दायित्व हो। काङ्ग्रेस त्यसैको निम्ति लड्छ। हामीले हाम्रो विचारको मात्रै संरक्षण गर्न लडाइँ होइन, हाम्रा विरोधी विचारहरू पनि संरक्षित हुनुपर्छ भनेर हाम्रो लडाइँ हो र लोकतन्त्र भनेकै त्यही लडाइँ। तथा उनीमाथि कहिले जिल्ला क्षेत्र निषेध गरिया छ, कहिले पत्रकार सम्मेलनमाथि गएर हमला गरिया छ, कहिले कार्यक्रममा बिथोलेर साङ्घातिक हमला गरियो। यो चिजले स्पष्ट रूपबाट यो देश सर्वहारा अधिनायकवाद एकदलीय कम्युनिस्ट पद्धतितिर उन्मुख भएको छ र त्यतातिर हामी गएको प्रष्ट रूपबाट अनुभूति भइरहेको छ। सत्तामा बसेकाहरूको चरित्रहरूको बारेमा म व्यक्तिगत रूपबाट केही भन्न चाहन्छु, तर एकपछि अर्को गरेर यति धेरै जनताको बिचमा अविश्वासका स्थितिहरू निर्माण भएको छ कि त्यसको विरोधमा काङ्ग्रेसका भूमिकाका सम्बन्धमा धेरै पत्रकार साथीहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ, त्यो चिन्तासँग म सामिप्यता राख्छु। तपाईँहरूले जे भन्नुभएको छ त्यसमा केही सत्यता छ, तर सबै सत्यता होइन। धेरै कुरा हामीले यी सबै विषयवस्तु जो उठेका छन् त्यसलाई संसदमा पनि, सार्वजनिक रूपमा पनि र पार्टीका निर्णयहरूमा नि हामीले त्यसलाई चाहिँ नि पारित गरेका छौँ। तर मैले एउटा कुरा चाहिँ केन्द्रीय कार्य समितिमा भने, महामन्त्रीजीलाई साथी राखेर भने, धेरैचोटि केन्द्रीय कार्य समितिमा लाउडाकाण्डमा 57 दिन चाहिँ नि के अरे एमाले सदन बन्द गर्न सक्छ भने यत्रो व्यापक भ्रष्टाचारको इस्युमा व्हाइट बडीदेखि सबै लिएर हामी 3 दिन किन संसद बन्द गर्न सक्दैनौँ भनेर मैले केन्द्रीय कार्य समितिमा भनेकै होइन। तपाईँहरूमध्ये कोही लेख्न पढ्ने साथीहरू हो भने मैले आर्टिकल पनि लेखेँ। यस्ता केही कुरा छ। अहिले हामीले जबरजस्त एउटा नयाँ आन्दोलनको प्रवेशको निम्ति यो देशमा भ्रष्टाचार, महँगी र जुन खालका करका भारहरू जनतालाई गाउँपालिकादेखि केन्द्रसम्मका करका भारहरू थोपरिएको छ र गाउँ गाउँमा जुन कर चाहिँ नि उठाइएको छ त्यो जनतालाई प्रतिफल दिने भन्दा पनि त्यसलाई त्यहाँका प्रतिनिधिहरूको मोबाइल किन्न, मोटर बाइक किन्न र मोटर किन्नको निम्ति चाहिँ खर्च गरिएको छ। जनताले त्यसका प्रतिफल पाएका छैन। यस्ता धेरै मुद्दाहरू हामीसँग छन्। त्यसलाई समग्र रूपबाट एकता एकीकृत भएर चाहिँ हामीले नयाँ आन्दोलनमा प्रवेश गर्नुपर्ने स्थिति छ। र मलाई त कहिलेकाहीँ के लागिरहेछ भने नेपालको इतिहासमा गिर्जाको धेरैचोटि भन्नु, यो अन्तिम सङ्घर्ष हो, हामीले त्यसपछि तपाईँहरूले गर्नु, तर होइन। हामीले धेरै ठुल्ठुलो 104 वर्षको राणा शासनको दासताको झिन्जिरलाई तोड्यौँ, 238 वर्षको राजाहरूको निरङ्कुशतालाई तोड्यौँ, 13 वर्षको अत्यन्त ठुलो हिंसात्मक आतङ्कबाट देशलाई चाहिँ उन्मुक्ति दियौँ। तर त्यसको बावजुद पनि अझ अर्को आन्दोलन फेरि पनि नेपाली कङ्ग्रेसले सशक्त रूपबाट देशव्यापी र त्यति मात्रै होइन, म त लोकतन्त्र पक्षधर जुनसुकै विचार लिने भए ती सबैलाई अम्ब्रेलाको रूपबाट चाहिँ हटाउने गरेर काङ्ग्रेसले एउटा अर्को नयाँ आन्दोलनको सुरु गर्नुपर्ने स्थिति छ। त्यो कम्युनिस्ट एक दलीय पद्धति विरोधको आन्दोलन, त्यो आन्दोलनको निम्ति काङ्ग्रेसले तयार हुनुपर्छ। त्यो आन्दोलनको निम्ति तयार हुँदाखेरि हामी सम्पूर्णमा एकताको जरुरत छ। एकताको नभइकन एक्लै एक्लै मैले धेरैचोटि फेरि महामन्त्रीजीलाई भन्छु, मैले केन्द्रीय कार्य समितिमा धेरैचोटि भने, शेरबहादुरजी तपाईँ एक्लैले मात्रै अहिलेको चुनौती सामना गर्न सक्नुहुन्छ। रामचन्द्रजी मैले अथवा हामी जो असहमत राख्नेछौँ हामीले पनि त सक्छौँ। समग्र रूपबाट एकता चाहिँ अहिलेको आवश्यकता हो। र एकता भने के हो? नीतिगत, संस्थागत, व्यावहारिक रूपबाट एकता अहिले सबभन्दा ठुलो आवश्यकता। मैले जे भन्यो त्यही ठिक हो, मैले भने बेठिक हो भन्ने प्रवृत्तिबाट एकता कायम हुँदैन। त्यो एकता कायमको निम्ति हामीले निकै प्रयत्न गरेका छौँ। अहिले पछिको केन्द्रीय कार्य समितिमा धेरै निर्णयहरू हामीले सहमतिमा पनि गरेका छौँ र हामी सहमति नै सृजना गर्ने पक्षमा छौँ। अहिले भर्खर तरुण दलका पनि साथीहरूको कुरा आए पनि अब तरुण दलको पार्टीले यसको विषयमा सोच्ला, महामन्त्रीजीले बोल्नुहोला। मैले देख्दाखेरि यो प्योरली मेरो व्यक्तिगत विचार, न महामन्त्रीले अध्यक्ष निकाल्ने वैधता हो, न महामन्त्रीले अध्यक्षले महामन्त्रीलाई निकाल्न सक्नुहुन्छ, किनभने त्यो पुरै सहमतिमा भए पनि जनरल इलेक्सन भयो। त्यसलाई त्यही ढङ्गले संयोजन र सन्तुलन गर्नुपर्छ। सन्तुलन नभयो भने राजनीति हुँदैन। मैले भने मान्नुपर्छ अनि सहमति हुन्छ भन्यो भने सहमति हुँदैन। सहमति भनेको politics is a game of possibility, अघि मैले जसरी भनिरहेको थिएँ त्यसै गरी politics is game of compromise. केही लिने, केही दिने, केही छाड्ने, केही हासिल गर्ने। यो प्रक्रियामा हामीभित्र पनि हामीले कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने धेरै काम बाँकी छ। तर काङ्ग्रेस हामी कमजोर छैनौँ। जुन पार्टीले अघि कसले भन्नुभयो काङ्ग्रेस खोज्नुपर्ने छ भनेर, काङ्ग्रेस खोज्नुपर्ने चाहिँ होइन, काङ्ग्रेसलाई बलियो बनाउनु पर्ने चाहिँ स्थिति छ। काङ्ग्रेस छ नेपालको इतिहासमा लामो सङ्घर्षको इतिहास बोकेको र निरन्तर रूपबाट चाहिँ नि कसैले कहिले पनि लोकतन्त्र विरोधी आन्दोलन विरोधीहरूले हाम्रो यात्रामा न कसैले दबाएर हामी दब्यौँ, न कसैले भगाएर हामी भाग्यौँ, न लोकतान्त्रिक यात्रामा हाम्रो कर्तव्यबाट हामी चुक्यौँ, न कहिले अन्यायसँग झुक्यौँ। यो पार्टीको जो ऐतिहासिक प्रवृत्ति, प्रकृति र गर्वपूर्ण इतिहास छ, यसलाई फेरि उत्खनन गरेर हामीले नयाँ शक्ति आर्जन गर्नुपर्ने आवश्यकता छ। किनभनेदेखि इतिहासको कुराले मात्रै वर्तमान र भविष्यलाई पर्याप्त हुँदैन। मेरो बाबुले घिउ खाथे, मेरो हात सुक्छु भनेर घिउ हातमा बाख्ना हुँदैन। हिङ नभए नि हिङ माने टालो छ भनेर हुँदैन। अब हामीले नै अहिलेको परिस्थितिको विषय विरुद्धमा एउटा सशक्त आन्दोलन, कम्युनिस्टहरू अब यो सी जिनपिङको जो विचार आएको छ, चिनको कम्युनिस्ट पार्टीमा को मित्रता द्वैत सम्बन्ध, हाम्रो मित्रता थापना बीपी कोइरालाले नै गर्नु, हाम्रो पनि त्यत्तिकै राम्रो सम्बन्ध र भाइचारा सम्बन्ध छ, त्यो निरन्तर अहिले पनि कायम। तर जुन दुईटा पार्टीको बिचको सम्झौता भयो, त्यो सम्झौतालाई पछिल्तिर प्रधानमन्त्रीहरू उभिएर के देखाउन खोज्नु भएको छ भने यो दुईटा पार्टीको मात्रै होइन, यो दुईटा राष्ट्रको बिचको सम्झौताको स्वरूपमा देखाउनु खोज्नु।
सी जिनपिङको विचार उहाँको देशको निम्ति उपयुक्त होला। उहाँको भ्रमणलाई हामी हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ। चीनसँगको मित्रतालाई हामी हार्दिक रूपबाट सम्मान गर्न चाहन्छौँ। यहाँ केही कम्युनिस्ट नेताहरूले भने होइन यो त के अरे BRI belt and road इनिसिएसनसँग सम्बन्धित हो, यो हाम्रो भ्रातृ संस्थाका काम कारवाही भनेर भन्नुहुन्छ। बेल्ट एन्ड रोड इनिसिएसन चाहिँ नि यो भौतिक योजना, यो वैचारिक होइन। त्यस कारणले यसलाई चाहिँ के भने अब मार्क्स लेनिनदेखि माओ सेतुङसम्म पुगेर त्यहाँबाट अस्वीकृत हुँदा हुँदै अहिले सी विचारबाट पार्टीलाई एकीकृत पनि गराउने र अर्कोतिर चाहिँ नि के अरे एक दलीय पद्धति थापनातिर चाहिँ नि कम्युनिस्टहरू लागेका छन्। मलाई कहिलेकाहीँ विश्वास लाग्छ कि कम्युनिस्ट र माओवादी, नेपाल एमाले र माओवादी मिलेपछि कमसेकम एमाले भित्र भएको प्रजातान्त्रिकरणको प्रक्रियाको रापले माओवादीको अहङ्कार र एक दलीय तानाशाही प्रवृत्तिलाई केही नियन्त्रण गरेर लोकतान्त्रिकरणमा को दिशामा उन्मुख गरौला भनेर ठ्याक्कै उल्टो भयो। अब एमाले पनि पुरै लोकतन्त्रलाई नियन्त्रण र एकदलीय पद्धतितिर उन्मुख छ। यो स्थितिमा म सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरूको पनि हामीभन्दा कम दायित्व मैले देखाएको छैन, किनभने मैले अघि नै रेफरेन्समा नै तपाईँहरूले जुन आन्दोलनमा हामीलाई घच्किया छ र हामीभन्दा अगाडि हुनुभयो, त्यसैको आधारमा नै मैले के भन्न खोजेँ भने यो अहिलेको परिस्थिति र गम्भीरता जो छ त्यसलाई चाहिँ नि हामीले अब चिन्ता मात्रै गर्नुभन्दा चिन्तन गर्नुपर्ने आवश्यकता छ। चिन्ता र चिन्तामा एक बिन्दुको फरक हुन्छ। ज्यादै चिन्ता गर्यो भने मान्छे परमधाम जान्छ। त्यसै चिन्ताभन्दा चिन्तन गरौँ र अहिलेको अत्यन्त गम्भीर चुनौतीलाई सामना गर्नुको निम्ति तपाईँहरू जुर्मुर्या रोक्नुहोस्। हामी हाम्रा बिचमा रहेका कमी कमजोरी र त्रुटि तपाईँहरूले भनेका कुराहरू सुधार्छौँ, सुधार्नै प्रतिबद्ध छौँ। अब विजयादशमी, दीपावली, न्हूदँया भिन्तुना, नयाँ सम्वत, नेपाल सम्वत र छठ, यी चारैवटा हाम्रा राष्ट्रिय पर्व हुन् र कुनै पनि पर्व जुनसुकै नेपालीले जुनसुकै भागमा मनाउने भए पनि त्यो नेपालीको पर्व हो, हाम्रो पर्व हो, त्यसमाथि सबैले सम्मान गरेर नै राष्ट्रिय एकता कायम गर्न सकिन्छ। यी सम्पूर्ण चारैवटा पर्वहरूको उपलक्ष्यमा म सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। व्यक्तिगत, सामाजिक र राजनीतिक रूपले, पेसागत रूपले, र म यति भनेर तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।